सबैलाई नमस्कार। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ हामी बाइबलको उत्पत्तिको पुस्तकलाई एकदमै फरक नजरले हेर्नेछौँ। यसमा लुकेको एउटा नाटकीय व्याख्याको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
अब उत्पत्तिको पुस्तक भनेपछि हाम्रो दिमागमा के आउँछ? धेरैजसोले भन्नुहुन्छ, यो त ब्रह्माण्ड कसरी बन्यो, जीवन कसरी सुरु भयो, त्यसकै कथा हो। हो, हाम्रो आजको यो विश्लेषण पनि यही सामान्य बुझाइबाटै सुरु हुन्छ।
तर एकछिन सोच्नुहोस् त, के होला यदि यो कथा खालि भौतिक संसारको निर्माणको मात्र होइन, बरु एउटा विशाल अदृश्य आत्मिक युद्धको सुरुवातको बारेमा हो भने? हो, यही प्रश्नबाट हाम्रो आजको यो रहस्यमय यात्रा साँच्चै सुरु हुन्छ। हामीले जुन व्याख्याको कुरा गर्दैछौँ नि, त्यसको मुख्य आधार नै यही पद हो। यसले के भन्छ भने उत्पत्तिको कथामा केही गहिरो लुकेका कुराहरू छन्। परमेश्वरको एउटा यस्तो योजना जुन संसारको सुरुदेखि नै गोप्य राखिएको थियो। ल त, अब तयार हुनुहोस्। हामी यो विश्लेषणको पहिलो र सायद सबैभन्दा चकित पार्ने खुलासातिर जाँदैछौँ।
यहाँ जुन धारणा प्रस्तुत गरिएको छ, त्यसले हाम्रो सोचाइलाई नै हल्लाइदिन्छ। यो व्याख्या अनुसार हामीले जुन संसारमा बाँचिरहेका छौँ नि, त्यो वास्तवमा एउटा आत्मिक जेलखाना हो।
अब यो संसार जेलखाना हो भन्ने कुरा त सुन्दा अचम्म लाग्छ हैन? तर यो क्रान्तिकारी विचारलाई समर्थन गर्न स्रोतले बाइबलकै यही पदलाई अगाडि सार्छ। यो पदले भन्छ कि आफ्नो पद त्यागेका स्वर्गदूतहरूलाई न्यायको दिनसम्मको लागि अन्धकारमा बाँधेर राखिएको छ। यसले त सृष्टिको पुरै उद्देश्यलाई नै एउटा नयाँ कोणबाट हेर्न बाध्य बनाउँछ।
भनेपछि यहाँ दुईवटा एकदमै फरक कुराहरू देखियो। एकातिर हामीले सधैँ सुन्दै आएको कुरा कि यो संसार मानवताको लागि एउटा सुन्दर उपहार हो, अनि अर्कोतिर यो व्याख्याले के भन्छ भने यो संसार त पतित स्वर्गदूतहरूको न्याय गर्ने एउटा द्वन्द्वको मञ्च हो। कति फरक छ है?
ल, अब यो व्याख्यालाई अझै गहिरोसँग बुझ्नको लागि हामीले उत्पत्तिको पुस्तकमा उल्लेख गरिएका कुराहरूलाई अक्षरशः लिनु हुँदैन, बरु तिनलाई एउटा ठूलो आत्मिक नाटकको शक्तिशाली प्रतीकको रूपमा हेर्नुपर्छ।
यो व्याख्या अनुसार उत्पत्तिको कथामा हरेक कुराको एउटा गहिरो प्रतीकात्मक अर्थ छ। जस्तै समुद्र भन्नाले शैतानको प्रभुत्व भएको संसारलाई बुझाउँछ, जहाँ परमेश्वरको वचन फस्टाउन सक्दैन। अनि सुक्खा भूमि भन्नाले चाहिँ त्यो हृदय हो जहाँ परमेश्वरको वचनले जरा गाड्न सक्छ। त्यसैगरी आकाशमा देखिने सूर्य, चन्द्र र ताराहरूले परमेश्वर र उहाँका सन्तहरूलाई जनाउँछन् भने पृथ्वीका प्राणीहरू अर्थात् जनावरहरूले चाहिँ शैतानका शक्तिहरू र सांसारिक प्रलोभनहरूलाई संकेत गर्छन्।
हो, यी प्राणीहरू केवल जनावर मात्र होइनन्, तिनीहरूले त विभिन्न किसिमका परीक्षाहरूलाई जनाउँछन्, जस्तै आकाशका चराहरू। तिनीहरूले हाम्रो मनमा परेको वचनको बिउ खोसेर लैजान खोज्छन्। समुद्रका माछाहरूले सांसारिक धन र शक्तिको लोभ देखाउँछन्। अनि जमिनका जनावरहरू, तिनीहरू भनेका सांसारिक राजनीतिक शक्ति र हाम्रै मानवीय इच्छाहरू हुन्, जसले हामीलाई परमेश्वरको विरुद्धमा उभ्याउन खोज्छन्।
ल, यति कुरा बुझिसकेपछि एउटा ठूलो प्रश्न उठ्छ। यदि यो संसार साँच्चै एउटा ब्रह्माण्डीय जेल हो भने त्यसो भए यसमा हामी मानिसहरूको भूमिका चाहिँ के हो त? आउनुहोस्, अब यही केन्द्रीय प्रश्नको जवाफ खोजौँ।
र यसको जवाब साँच्चै चकित पार्ने खालको छ। यो व्याख्या अनुसार हामी मानिसहरूलाई यो जेलभित्र केवल बाँच्नको लागि मात्र बनाइएको होइन, बरु शैतानले गरेको विद्रोहको अन्तिम न्याय गर्नका लागि निर्णायकको रूपमा खडा गरिएको हो।
त्यसैले हरेक मानिसको अगाडि दुईवटा बाटो छन्। एउटा हो जनावरको मार्ग, जसले हामीलाई पैसा र शक्ति जस्ता सांसारिक इच्छाहरूको पछि दौडाउँछ, र अर्को हो परमेश्वरको स्वरूपको मार्ग, जसले हामीलाई परमेश्वरको वचन अनुसार जिउन सिकाउँछ। एउटा बाटोले भौतिक मृत्युसँग डराउन सिकाउँछ भने अर्कोले विश्वासद्वारा त्यो डरलाई जित्न। छनौट हाम्रो हातमा छ।
अब प्रश्न उठ्छ, के यो सम्भव छ? यो व्याख्याले ख्रिस्टलाई यसको सबैभन्दा उत्तम उदाहरणको रूपमा प्रस्तुत गर्छ। वचन देहधारी भएर आउनुको अर्थ नै यही हो। उहाँले देखाउनुभयो कि कसरी एउटा मानिस अर्थात् जनावरको स्वभाव भएको प्राणीले पनि परमेश्वरको स्वरूपमा जिउन र उहाँका आज्ञाहरू पूरा गर्न सक्छ।
ल, हामीले अहिलेसम्म धेरै कुराहरू हेर्यौं। संसार एउटा जेल हो, सृष्टिका तत्त्वहरू प्रतीक हुन् र मानिसको भूमिका निर्णायकको हो। अब यी सबै टुक्राहरूलाई जोडेर हेरौं। परमेश्वरको यो महान र लुकेको योजनाको अन्तिम निष्कर्ष के रहेछ त?
यो योजना एकदमै स्पष्ट छ।
पहिलो चरणमा परमेश्वर आफै ख्रिस्टको रूपमा मानव बनेर हामीलाई बाटो देखाउनुहुन्छ। दोस्रोमा हामी मानवताले त्यो उदाहरण पछ्याउँछौँ र आफ्नो इच्छा त्यागेर परमेश्वरको इच्छालाई रोज्छौँ। यसो गर्दा के हुन्छ? यसले परमेश्वरका आज्ञाहरू न्यायपूर्ण छन् र पालन गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गर्छ। अनि यही प्रमाणको आधारमा शैतान र उसका शक्तिहरूको न्याय हुन्छ र अन्तमा पाप, मृत्यु र पाताल सबै नष्ट हुन्छन् र सबै कुरा पुनर्स्थापित हुन्छन्।
त्यसो भए यो महान योजनामा हाम्रो जीवनले के अर्थ राख्यो त? यदि सृष्टिको कथा साँच्चै यही हो भने यो विशाल ब्रह्माण्डीय नाटकमा हाम्रो सानो जीवनको भूमिका र अर्थ के होला? यही गहिरो प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि हामी यहीँ टुङ्गिन्छौँ।